नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को विकास, समृद्धि, सम्भावना लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का अध्यक्ष नारायण प्रसाद भण्डारी। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी यो कोरोनाको महामारीका बीचबाट अलिकति गुज्रिएर थोरै अगाडि सरिरहेका छौँ। महानगरले कोरोना नियन्त्रणका लागि के कस्तो पहल कदमी गर्यो? तपाईँ महानगर 31 को अध्यक्ष पनि हुनुहुन्छ।
अब यो कोरोनाको लागि त महानगरपालिकाले धेरै प्रयत्नहरू गर्यो। वास्तवमा यो जनचेतना अभिवृद्धि गर्ने काम नै हो। सबभन्दा पहिलो कुरा त जनचेतना अभिवृद्धि गर्नका लागि हामीले अब राहत त पर्याप्त वितरण गऱ्यौँ। राहत वितरण गर्नुका साथै हामीले सबैलाई पत्र नै सबैका घरमा एक एकवटा चिठी नै पुर्यायौँ कि तपाईँ यसरी बस्नुहोस्, यसरी बस्नुहोस्, कोभिडले यसरी हामीलाई दुःख दिइराखेको छ, हामी घरभित्रै रहौँ, हात धोौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क लगाउँ भन्नाका साथै हामीले मास्क समेत पनि वितरण गऱ्यौँ।
सुरुमा जनचेतनामा केन्द्रित रह्यौँ।
सुरुमा त हामी जनचेतनामै केन्द्रित रह्यौँ र त्यसपछि अब लकडाउन भयो 11 गतेबाट। त्यसपछि अब हामीले अब राहत वितरण गर्नुपर्छ, अब खान पाइन भनेर आउनेहरूलाई हामीले राहत वितरण गऱ्यौँ र करिब करिब हामीले 9000 परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ यो वार्डमा।
अब यो राहत सकियो, राहत सकिएपछि पनि अब महानगरको पहल कदमी अब अगाडि बढ्नका लागि तयारी के कस्तो देखियो अध्यक्ष अहिले पछिल्लो समय?
अनि त्यसपछि अब हामीले उहाँहरूलाई सचेत गराउने नै काम गऱ्यौँ र हामीले PCR गर्ने, कन्ट्र्याक्ट ट्रेसिङका लागि महानगरले झन्डै झन्डै यही वार्डमा पनि 31-3200 कन्ट्र्याक्ट ट्रेसिङ गर्यो र अब उनीहरूलाई केही सुविधा दिन सकिने फलफुल आदि इत्यादि ज्येष्ठ नागरिकहरूलाई वितरण गर्ने काम पनि गर्यो र उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने काम पनि गर्यो र धेरै कुराहरू हामीले यो वार्डभित्र गर्दै आएका छौँ कोभिडको लागि।
सङ्घीय राजधानी समेत रहेको यो वडाभित्र, महानगरभित्रको एउटा सुविधा सम्पन्न वडाभित्र चुनौती के देख्नुभयो यो महामारीमा? तपाईँहरूले केही मूल्याङ्कन गर्नुभयो
अब यहाँ चुनौती भनेको त खास गरी अब हाम्रो स्थानीय व्यक्तिहरूमा भन्दा पनि बाहिरबाट नै धेरै चाहिँ कोभिडले हामीलाई सङ्क्रमित बनायो। बाहिरबाट आउने जाने अब धेरै अस्थायी बसोबास गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ यो वार्डमा। झन्डै झन्डै हामीले 5 लाख व्यक्तिलाई सेवा दिनुपर्छ त्यो 31मा।
वडा नम्बर 31मा?
अब यो अस्थायी बसोबास गर्नेहरू धेरै हुनुहुन्छ, डेढा गरेर बस्नेहरू। अब उहाँहरूलाई समेत सुविधा दिनुपर्ने भएकोले हामीलाई कठिनाइ चाहिँ धेरै कठिनाइ भयो। वास्तवमा राहत पुर्याउन पनि त्यति नै कष्ट भयो र सूचना दिने कुरामा पनि हामी त्यत्तिकै चनाखो भएर हामी कुनै दिन पनि हामी बसेनौँ। लकडाउन भयो, कर्मचारीहरूलाई भयो, हामी जनप्रतिनिधिलाई भएन। हामी त हरेक दिन जनताको घरमै पुग्यौँ। कसैलाई कोभिड लाग्यो, म चाहिँ कोभिडको बिरामी भएँ, मलाई पोजिटिभ देखियो भन्नासाथ उसको घर हामी पुग्नुपर्ने, पुगेर उहाँहरूका लागि के गर्नुपर्ने, उहाँहरूलाई आश्वासन दिने, स्वस्थ रहनुहोस्, सुरक्षित बस्नुहोस् र नहडबडाउनुहोस्, नडराउनुहोस्, निर्धक्क साथ बस्नुहोस्, 14 दिन बस्नुहोस्, त्यसपछि तपाईँहरू नेगेटिभ हुनुहुन्छ, धेरै चिन्ता नगर्नुहोस्। चिन्ता गर्नुभयो भने आफूलाई खान्छ, त्यस कारणले चिन्ता नगर्नुहोस्, धैर्य गर्नुहोस् र खानपिनमा चाहिँ असाध्यै सतर्क हुनुहोस्, खानपिन नडराउनुहोस्। हिजो जे खानुभएको थियो अहिले त्यही खाना खानुहोस्, अब औषधि त कुनै छैन।
छैन।
त्यसो हुनाले तपाईँहरू यो खानाले नै यो तपाईँ यो पोजिटिभलाई नेगेटिभमा ल्याउने हो। त्यस कारणले धैर्यतापूर्वक मनतातो पानी खानुहोस् र धैर्यतापूर्वक बस्नुहोस् भनेर हामीले सबैलाई आश्वासन भन्यौँ।
अहिलेको अवस्था चाहिँ के छ अध्यक्ष, वडा नम्बर 31मा के छ अहिले चाहिँ?
अब अहिले चाहिँ त साँच्चै भन्ने हो भने सबैले यसलाई त सामान्यमा लिइसक्नु भएको छ। अब यो सामान्य रुगाखोकी जस्तै हो भन्ने मैले यसो अब अहिले वातावरण हेर्दाखेरि चाहिँ
सबै नागरिकले सहज तरिकाले स्वीकार गर्न थालिसक्यो अब।
सहज, एकदम सहज तरिकाले अब यो सामान्य रहेछ, यो ठुलो कुरा होइन। सुरु सुरुमा त सबै आत्तिएकै बेला थियो र अब साँच्चै भन्ने हो भने हामीलाई त WHOले पनि धेरै तर्साएर पनि हो जस्तो मैले चाहिँ मैले आफूले अनुभूति गरेँ व्यक्तिगत चाहिँ यो धेरै तर्साएर पनि हो कि हाम्रो स्वास्थ्यकर्मीहरूले पनि धेरै तर्साउनुहुन्छ, यस्तो भयो यस्तो भयो, यो त असाध्यै गाह्रो हो।
हो,
गाह्रो त गाह्रो हुन्छ। त्यो कोभिड भइसकेपछि मान्छेलाई पोजिटिभ देखिसकेपछि खान मन नलाग्ने, ज्वरो आउने, अनि मान्छे त कोही कोही त्यसै अब म मर्छु नै भनेर त्यत्तिकै ज्यानै छोडिदिने र मर्ने पनि हुनसक्छ। त्यस्तो अवस्थाको मान्छेहरू पनि देख्यौँ हामीले।
अध्यक्ष, अब चाहिँ यो कोरोना त सहज रूपमा हट्दैन, हामीबाट टाढा जान सक्दैन। योबाट हामी टाढा रहनका लागि चाहिँ वडा नम्बर 31 को पहल कदमी ठ्याक्कै के हुँदैछ?
अब हामी सतर्कता नै अपनाउने हो।
सबै नागरिक सचेत हुनु पर्यो।
सबै नागरिक सचेत हुनु पर्यो, आफै हुनुपर्छ, यो कसैले गरिदिएर हुँदैन।
हजुर हो।
अब म सचेत भएँ र म अब यो मान्छे कोभिड लागेको मान्छे भन्ने कुरा त टाढैबाट चिनिन्छ जस्तो लाग्छ मलाई त। मैले चाहिँ त्यो अनुभव गरेँ। मैले यो 3200-3300 मान्छेलाई हामीले जुन चाहिँ तपाईँको कन्ट्र्याक्ट ट्रेसिङ गऱ्यौँ, म त्यहाँ बस्थेँ, मैले चाहिँ हेर्थेँ र भन्थेँ ल उहाँलाई चाहिँ पोजिटिभ देखिन्छ है। म यहाँ बस्थेँ, उहाँ त्यहाँ छेउ चाहिँ परीक्षण गरिरहनु भएको थियो, उहाँलाई चाहिँ पोजिटिभ देखिन्छ, ल नाम लेखिराख्नुहोस् भने त्यो सबै पोजिटिभ हो। त्यो फेसले पनि बताउँदो रहेछ। अलिकति तपाईँको सिम्टम त अलिअलि देखिहालिन्छ।
अब अध्यक्ष, एउटा गाउँको वडा र सहरको वडामा के भिन्नता छ? जहाँ तपाईँले अहिले पनि भनिसक्नुभयो झन् मेरो वडामा 5 लाख नागरिकहरू हुनुहुन्छ, स्थायी नागरिक 70,000को हाराहारीमा हुनुहुन्छ, 70,000 हुनुहुन्छ।
70,000 हुनुहुन्छ।
अब यो गाउँ र सहरको वडामा के चाहिँ फरक छ? स्थानीय सरकारको सेवा प्रवाह त बराबरी नै हो, सहज रूपमा चाहिँ तपाईँले सेवा प्रवाह गरिरहनु भएको छ नागरिकसँगै रहेर।
अब यहाँ यस्तो छ, गाउँमा जति सजिलो हुन्छ नगरमा सजिलो चाहिँ हुँदैन।
काठमाडौँमा अर्थात् उपत्यकाभित्र अर्थात् सहरी क्षेत्रमा,
होइन, नगर यो सहरी क्षेत्रमा चाहिँ के भन्नु भने अब यहाँ त 77-78 जिल्लाका मान्छे हुनुहुन्छ, यो वार्डमा त झन् त्योभन्दा पनि बढी हुनुहुन्छ भन्ने लाग्छ मलाई त। यो विदेशबाट पनि आएर बस्नु भएको छ र सबै प्रकारका सबै मान्छेलाई हामीले सुविधा त प्रदान गर्नै पर्छ।
विदेशबाट पनि आएर बस्नु भएको छ
महानगरले दिने सुविधा उहाँहरूले पाउनुपर्छ। अब कतिपय समस्याहरू अहिले चाहिँ धेरै समस्या अब डेरा छोडेर भाग्नेहरूको धेरै सङ्ख्या बढेको छ कि महामारीमा।
यो महामारीपछि, कोभिडपछि।
उहाँहरू गाउँ जानुभयो, फर्किनु भएन र सब कोठा खाली गरिदिए भन्ने यति छ कि म कहाँ त दिनको 10वटा 12वटा आउन थालिसक्यो निवेदनहरू, कोठा खाली गराइदेऊ भनेर। यी समस्याहरूले हामीलाई धेरै अप्ठ्याराहरू परेका छन्। र यहाँ त साँच्चै भन्नुहुन्छ भने अब गाउँको र नगरको त धेरै फरक छ नि। गाउँमा त के काम छ, अब यही महानगरभित्र पनि कतिपय वडामा कामै छैन।
जस्तो बाहिरबाट मान्छेले हेर्दाखेरि गाउँमा चाहिँ तपाईँको हरेक टोल टोलमा सडक सञ्जालको पहुँच पुगेको हुन्छ, सडकको स्तर उन्नति हुन्छ होइन, शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू होइन, विभिन्न भौतिक संरचनाहरू बिस्तारै रूपमा बढिरहेका छन् क्या। तर यो काठमाडौँ महानगरपालिका अर्थात् चाहिँ सुविधा सम्पन्न सहरभित्रका भित्री भित्री वडाहरूले के गर्छन्, खासै काम नै हुँदैन भन्ने खालको मान्छेहरूको एउटा सोचाइ छ,
अब यस्तो छ, भित्र अब जति हुनुपर्ने विकास भइसकेका छन्,
विगतमै भइसके
भइसकेकै छन्। अब त्यसमध्ये पनि सानो सानो वडाहरू छन् कि। अब साँच्चै भन्नुहुन्छ भने अब यो वार्डमा 18,000 त मतदाता छन्। अब 18,000 मतदाता र अब त्यहाँ यहाँ मत ल्याउँदाखेरि 6,000 5-6 हजार नल्याइकन एउटा वडा अध्यक्ष जित्दैन, 6-7 हजार मतदाता मत ल्याउनुपर्छ भने त्यहाँ जम्मा तपाईँको 600-700 मत लिएर आएर जितिने वडाहरू पनि छन्।
छन्
त्यसो हुनाले अब यो जनसङ्ख्याको आधारमा चाहिँ अब यो ठुलो वडा पनि छ र बस्ती असाध्यै घना बाक्लो बस्ती छ। झन्डै तपाईँको यहाँ 20,000 घर छ यो वार्डमा।
20,000 घर।
20,000 घरमा अब लाई हामीले दिनुपर्ने सुविधा भनेका यो बाटो, जब मैले तपाईँले अहिले प्रश्न त गर्नुहोला, हामी निर्वाचित भएर जब पदभार बहाली गऱ्यौँ र मैले त्यो दिन राति सोचेँ यो वार्डलाई पूर्वपट्टि बागमतीदेखि शङ्खमूल हुँदै म पुरानो बानेश्वर चोक आएर यो सिनामङ्गलको भत्किया पुल आइपुग्दाखेरि यसो सोचेँ, बाफ्रे यस्तो विकराल थियो कि कुनै बाटो छैन, कुनै हिँड्ने ठाउँ थियो यहाँ यो बाटो।
म तपाईँलाई थोरै रोकेँ, यसमा फेरि आउँछु म। त्यो निर्वाचन ताका महत्त्वपूर्ण एउटा चाहिँ घोषणापत्र लिएर जानुभयो नागरिक माझ, त्यही तपाईँको विभिन्न पार्टीले लिएर जानुभयो, त्यो अनुसार तपाईँले आफूले प्रतिबद्धता पनि जनाउनु भएको थियो।
हो हो
त्यसलाई स्मरण गर्दै निर्वाचित भइसकेपछि तपाईँले त्यो परिकल्पना गर्नुभयो,
हो, मैले अब त्यो घोषणापत्रमा जे लेखिएको छ त्यो पुरा त हामीले गर्नुपर्छ नि।
गर्नु पर्यो।
त्यो गर्नका लागि भनेर हामी आएका हौँ।
हो,
जनताले हामीलाई मत त्यही भएर दिएको हो र त्यही आधारमा अब यो कसरी सक्ने होला भनेर म त यस्तो विकराल लाग्यो कि यी बाटाहरू कहीँबाट कहीँ निक्लने ठाउँ थिएनन्। बाफ्रे, के गरी सम्पन्न गर्ने होला, यो त साह्रै कठिनाइ छ। हामीलाई त महानगरको एक वर्षको बजेट दिनुपर्छ यो वार्डलाई मात्रै विकास भौतिक निर्माण चाहिँ पूर्वाधार तयार गर्नलाई भनेर म चाहिँ त्यही सोचिरहेको अवस्था थियो। र पछि अब काम गर्दै गयौँ, मान्छेको आकाङ्क्षा बढ्दै गयो। हामी बाटो पिच गर्न भनेर सबै तर्खरमा लाग्यौँ। अनि जब बाटो पिच गर्ने सुरुवात हुन लाग्छ अनि होइन हामी कहाँ ढल छैन भनेर आउनुहुन्छ। अब जनताको माग पनि एकैचोटि यहाँ यो बाटोमा ढल छ कि छैन त, ढल त पुरानो छ, त्यसले थेग्न सक्ने कि नसक्ने। अब यो सडकले पनि गर्नुपर्ने, महानगरले पनि गर्नुपर्ने हो। किनभने बाटो पिच भइसकेपछि ढल खन्नु त लाग्नु भएन नि, त्यो त बाटो बिग्रिन्छ। र हामीले दोहोऱ्याएर सम्म काम गरेर र यो वडामा
विगतका संरचनालाई गुणस्तरीय बनाउँदै
विगतका संरचनालाई गुणस्तरीय बनाउन पनि त सबै पिच त छँदै थिएन नि त यो वार्डमा त। कालोपत्री त भने त साह्रै
भित्री सडक कतै पनि पिच थिएन,
भित्री सडकै थिएन नि, कुनै पनि थिएन। यो चारवटा मार्ग तपाईँको कारेश्वर, प्रयाग मार्ग, यो भीमसेनगोला मार्ग र सूर्यविक्रम ग्यावाली मार्ग, यो चारैवटा बाटोमा सबै त्यस्तै थियो।
धुलामे।
धुलामे, बर्खामा हिलामे, कहीँ भित्र पस्न सक्ने ठाउँ छैन। र मैले चाहिँ के भने भने सबैले माग त एकैचोटि ल्याउनु भयो, अब हामी निर्वाचित भएर आइसकेपछि ल तिमीहरूलाई मत दिया त हामीले यो गर्न पो दिया त भन्नुहुन्छ। अब एकैचोटि सबै आएर सम्भव छ? त्यस कारणले मैले चाहिँ के भने भने पहिले यो भीमसेनगोला मार्ग भत्किया थियो, यसलाई पहिले बनाऊ, एउटा बाटो खुल्छ वारपारको बाटो, अनि अर्को बाटोलाई सुरु गर्छु भनेर भन्दा हुँदै हुँदैन, एकैचोटि गर्नुपर्छ।
थोरै थोरै विकास पनि सबै ठाउँमा समान रूपमा विकास हुनु पर्यो।
उहाँहरूले अनि हामीले चाहिँ तँलाई भोट दिएको छैन भनेर आउनु थाल्नुभयो। हुन्छ भन्यो, हामीले एकैचोटि खन्यौँ। दुइटै बाटो खनिसकेपछि त बर्खामा त कोही वारपारै गर्न नसक्ने भयो। एक साल त यति दुःख भयो कि मलाई त तपाईँ अब तपाईँको पत्रिकाले त मतलब टेलिभिजनले त केही सोधेन होला, अरू पत्रकारहरूले त यति बस्नै दिनु भएन, तपाईँको वार्डमा त काहीँ पाइली टेक्न नसक्ने छ, के चाहिँ तपाईँहरूले काम गर्नुभयो, कति विकास गर्नुभयो, सब प्रश्न त्यही मात्रै आउँछ। अब एक वर्ष पनि भएको छैन, अनि एउटा बजेट पनि हामीले परिचालन गरेका छैनौँ।
त्यो बेलामा तपाईँ निर्वाचित हुँदै गर्दाखेरि कति बजेट परिचालन गर्नुभयो?
हामी निर्वाचित हुँदाखेरि जम्मा आर्थिक वर्षमा 3 करोड रुपियाँ बजेट थियो हामीलाई।
74-75 को आर्थिक वर्ष थियो। हो,
अब त्यो 3 करोडले यो सम्भावनै थिएन यी बाटाहरू। र मलाई हामीहरू चाहिँ एउटा भाग्य चाहिँ के थियो यो वार्डमा भने सडक विभागको डिभिजन कार्यालय पनि यही वडामा छ र अनि तपाईँ सडक बोर्ड पनि यही वडामा छ। र त्यो सडक बोर्डलाई र सडक डिभिजनलाई आग्रह गरेर मैले दुईटा बाटाहरू चाहिँ सडकले गरिदियो। त्यसै गरी गराउँदै हाम्रो पहलमा धेरै कामहरू गऱ्यौँ हामीले। सडकले सांसद विकास कोष र हाम्रो वडाको बजेट, महानगरपालिकाको संयुक्त बजेट लिएर आएर हामीले यी बाटाहरू अहिले सम्पन्न गरेर अब हामी चाहिँ यसलाई डेकोरेसन गर्नुपर्छ, यो वार्डलाई सिँगार्नुपर्छ भनेर लागेको छ, अब यो आकर्षक बनाउनुपर्छ भनेर अब यसपालिदेखि हजुर
रङ्गी चङ्गी बनाउनुपर्छ, आकर्षक बनाउनुपर्छ। अब अध्यक्ष हो, मैले तपाईँलाई रोकेँ, 3.5 वर्ष भयो तपाईँहरू निर्वाचित भएको। यो 3.5 वर्षमा तपाईँले जति विकास गर्न सकिन्छ जस्तो परिकल्पना गर्नुभएको थियो, तपाईँ म निर्वाचित भएपछि 3.5 वर्षमा यति विकास गर्न सक्छु त्यो परिकल्पना गर्नुभएको थियो। अहिले भएको विकास
होइन एकदम गरेका थियौँ हामीले। यो 4 वर्षभित्र यो वार्डभरि सम्पन्नै गर्नुपर्छ, पूर्वाधार जति तयार गरिसक्ने भनेर हामीले लक्ष्य बनाएका थियौँ।
परिकल्पना गर्नुभयो, दृढ सङ्कल्पका साथ अघि बढ्नुभयो।
बढ्यौँ र करिब करिब अब हामीले सम्पन्न गरिसक्यौँ। यही बागमती कोरिडोर एउटा बाँकी छ। अब यो बागमती कोरिडोर पनि हामीले मात्रै गर्ने होइन, एउटा सुकुम्बासी बस्ती छ। अब यो वडाको लागि चाहिँ त्यो एउटा सुकुम्बासी बस्ती व्यवस्थित भइसकेपछि करिब करिब हाम्रो वडा धेरै सिँगारिन्छ भन्ने लाग्छ। र अहिले हामीले वडा कार्यालय भवनको अब 2-3 दिनपछि हामी शिलान्यास गर्दैछौँ। भवन छैन र एउटा ज्येष्ठ नागरिक दिवा सेवा भवनका लागि जग्गा तयार गरिसकेका छौँ र त्यो टेन्डरमा गएको छ। अब ठेकेदार आइसकेपछि त्यो एउटा ज्येष्ठ नागरिक दिवा सेवा भवन निर्माण गर्दैछौँ भने हामीले दुईवटा पार्क निर्माण गरिसकेका छौँ यो वार्डले। तपाईँले सायद शङ्खमूल एरियामा देख्नुभयो होला, यो हनुमान पार्क एउटा निर्माण भएको छ भने आलोक नगरमा विनायक पार्क एउटा निर्माण भइसकेको छ। र अहिले हामी बालबालिकाका लागि खेलकुद मैदान खेलकुद गर्न भनेर जागिर नगरमा 6 रोपनी जग्गामा अहिले त्यो निर्माणको लागि
पार्क, बालमैत्री पार्क निर्माण गर्दै हुनुहुन्छ।
बालमैत्री पार्कको लागि निर्माण गर्न जग्गा हामीले कम्पाउन्ड घेरिसकेका छौँ। अब छिट्टै चाहिँ त्यो पनि टेन्डरमा जाँदैछ भने ज्येष्ठ नागरिक विश्राम चौतारी भनेर यहाँ 2 रोपनी जग्गामा यो प्रयाग मार्गमा अहिले हामीले पार्क निर्माण गर्दैछौँ।
अध्यक्ष, अब तपाईँले धेरै व्यवस्थाको अनुभव गरिसक्नु भएको छ मुलुकमा। मुलुक परिवर्तनका लागि धेरै व्यवस्था आइसकेका छन्। स्थानीय सरकार गठन भइसकेपछि भएको विकास र विगतमा मुलुक परिवर्तनका लागि विभिन्न व्यवस्था परिवर्तन भए त्यो बेला भएको विकासमा कसरी समीक्षा गर्नुहुन्छ तपाईँले अहिले?
अब यो यसलाई समीक्षा गर्दाखेरि त वास्तवमा त्यतिखेर त केही थिएन कि भन्ने लाग्छ मलाई चाहिँ। त्यतिखेर त काम पटक्कै कहीँ पनि केही भएका थिएनन्। यो वार्डमा जति महानगरपालिका बनिसकेपछि पनि 49 सालमा यो महानगरपालिका घोषणा भयो, काठमाडौँ महानगरपालिका। त्यो बेलामा पनि त्यस्तो काम हुन सकेनन् भने अनि पछि पनि पटक्कै कामहरू चाहिँ त्यस्तो द्रुत गतिमा कुनै पनि काम कुनै पनि अध्यक्षहरू निर्वाचन भएर आइसकेपछि मेरो वडामा यस्तो बनाउनुपर्छ र यहाँ रहेका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्छ भन्नेतर्फ ध्यान नदिएको कारणले अहिले यहाँ यति धेरै सार्वजनिक जग्गाहरू हिनामिना भएका छन् र त्यसमध्ये करिब करिब 20-22 रोपनी जग्गा हामीले अहिले हामी निर्वाचित भएर आएपछि फिर्ता गरेका छौँ भने र त्यही जग्गाहरूमा अहिले हामी वडा कार्यालय भवन, ज्येष्ठ नागरिक दिवा सेवा भवन र त्यो बालमैत्री पार्क र यहाँ ज्येष्ठ नागरिक विश्राम चौतारीहरू हामी बनाइरहेका छौँ।
आइसकेपछि फिर्ता गर्नुभयो। दर्शकवृन्द, अहिलेका लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
हस्, धन्यवाद।
सार्वजनिक जग्गा संरक्षण र विभिन्न महत्त्वपूर्ण सम्पदाहरूको संरक्षणका लागि आगामी दिनमा वडा कार्यालयको पहल कदमी के रहनेछ अध्यक्ष?
अब यो सार्वजनिक जग्गा त वास्तवमा यस वडामा पनि धेरै सार्वजनिक जग्गाहरू थिए। हिजो म त यही वडाको बासिन्दा हुँ। मैले पहिले सुरुदेखि नै यो बानेश्वरलाई निहालिरहन्थेँ। यो बानेश्वर वास्तवमा त्यतिखेर राजधानीको पनि राजधानी थियो, किनभने यहाँ सुरु पञ्चायत कालमा पनि यो बानेश्वरको जग्गा बिक्री रोक्का गरिएको थियो। यहाँ सबै देशका एम्बेसी जति यही बानेश्वरमा राख्ने भनेर रोक्का समेत गरेको थियो। यो चाहिँ अलि विशेष पनि थियो यो वार्ड।
त्यो बेला
त्यो बेला यो वार्ड त थिएन, एउटै 10 नम्बर वडा थियो। सँगै तपाईँको 10 नम्बर, यो 34 नम्बर र त्यो 32 नम्बर, तिनवटा वडा एकै ठाउँमा थियो त्यतिखेर। यो त 49 सालमा विभाजन भएर तिनवटा वडा बनेका हुन् र त्यतिखेर निकै जग्गाहरू सार्वजनिक जग्गा थिए। अब त्यो हिनामिना गरेर कसरी कसरी दर्ता गराए, अब केही दर्ता गराएका त अहिले हामीले फिर्ता पनि गऱ्यौँ। त्यो मलाई जुन कुरा थाहा थियो त्योलाई ल्याउन सकिने जति जग्गा हामीले केही फिर्ता गऱ्यौँ। जस्तो हो
कतिको च्यालेन्ज छ यो चाहिँ? एक व्यक्तिले पास गरेर लगिसकेको जग्गा स्थानीय सरकारले खोजी गरेर फिर्ता गरेर ल्याएर संरक्षण गर्नलाई च्यालेन्ज छ।
योभन्दा च्यालेन्ज त अर्को के हुनसक्छ र? अब हामीलाई, मलाई त भने भने नि यसलाई ठोकिदिन्छौँ पनि भने सकिँदैन नि ठोक्न। अनि मैले भने एउटा मुसा मार्न त कत्रो मिहिनेत लाउनुपर्छ, मान्छे मार्न त गाह्रो हुन्छ नि साथी हो। तर त्यसमध्ये पनि मसँग आउन चाहिँ अलिक गाह्रो हुन्छ, तपाईँहरू नआउनुहोस्, मसँग जनता हुनुहुन्छ, तपाईँसँग को छ? तपाईँ त एउटा सामान्य व्यक्तिले यत्रो जग्गा नेपाल सरकारको स्वामित्वमा रहेका जग्गा जमिन दर्ता गराउनु भयो, अब नसनाता इष्टमित्र लाउनु भयो होला सायद, तर अब पाउनुहुन्न भनेर हामीले दिएनौँ। र त्यो एउटा जागिर नगरको अहिले 6 रोपनी जग्गाको कुरा गरेँ मैले, त्यो जग्गा त तपाईँको 14 वर्ष त मुद्दा गऱ्यौँ हामीले, त्यो सुरुदेखि नै मैले त्यो जग्गा लिनुपर्छ भनेर, त्यो जग्गा सार्वजनिक हो।
त्यसरी खाइरहेको थियो व्यक्तिले। अब अहिले हामीले अहिले मात्रै छुट्याएर अनि त्यसै पार्क निर्माण गर्ने तयारी एकदम एकदम हामीले कम्पाउन्ड घेरिसकेका छौँ त्यो वार्डमा।
अहिले बाल मैत्री पार्क निर्माण गर्नका लागि तयारी प्रोसेस अगाडि भइसकेको छ। तपाईँ निर्वाचित हुँदैदेखि तपाईँको फोकस चाहिँ केमा थियो?
मेरो फोकस भनेको यो सार्वजनिक जग्गामा चाहिँ म असाध्यै लाग्ने मान्छे हुँ। मलाई असाध्यै यो चाहिँ वास्तवमा एउटा व्यक्तिले खानु हुँदैन, सार्वजनिक सम्पत्ति राज्यको सम्पत्ति हो नि यो त, राज्यले पाउनुपर्छ नि, व्यक्तिले खाने हो र। अब यस्ता जग्गा अझै पनि खुद्रा मुद्रा सानातिना जग्गाहरू थुप्रै बाँकी छन्। अब त्यो मैले चाहिँ अब भ्याउन्न होला, अब हाम्रो त अब 12-13 महिना 14 महिना 15 महिना मात्रै बाँकी छ, यतिभित्र कति गर्न सकिन्छ तैपनि गर्नुपर्छ भनेर अझै पनि हामी मालपोत र नापीमा धाइरहेका छौँ। अब यो मालपोत र नापीमा कतिपय जग्गाहरू खोल्नुपर्ने छन् र हामीले लिएका छौँ। ठिक छ।
अब शिक्षा स्वास्थ्यतिर प्रवेश गरौँ हामी।
अब स्वास्थ्यका सन्दर्भमा त अब हाम्रो एउटा स्वास्थ्य क्लिनिक छ महानगरपालिकाको यस वार्डमा। त्यसले सबैलाई बेला बेलामा जस नागरिकहरू, बालबच्चाहरू, अब यो भिटामिन खुवाउने यो त सामान्य नर्मल कुराहरू सबै त्यही स्वास्थ्य संस्थाले गरिरहेको छ भने अब हाम्रो यो वार्डमा हस्पिटलको चाहिँ असाध्यै अभाव छ। एउटा सरकारी अस्पताल छ, निजामती अस्पताल, यसले हामीलाई वास्ता गरिरहेको छैन। हामीले धेरैचोटि विरोध गरिसके
सामुदायिक अस्पतालको आवश्यकता छ महानगर वडा नम्बर 31मा,
छ, सामुदायिक अस्पतालको एउटा आवश्यकता छ।
किनभने जनसङ्ख्या बाक्लो भयो, ठुलो भयो,
अब यसमा हस्पिटल छैन। एउटा स्वास्थ्य केन्द्र अर्को छ, एउटा प्राइभेट, अब प्राइभेट भनौँ, यो हामीले नै सञ्चालन सुरुमा सुरु गरेको यो शान्तिनगरमा एउटा संस्था छ र अरू चाहिँ त्यस्तो स्वास्थ्यका क्षेत्रमा चाहिँ हामी अलि अलि पछाडि परेका छौँ यो वार्डमा। अब शिक्षाको लागि त अब यो वडामा जति कलेज र स्कुलहरू धेरै चाहिँ अरू वडामा छैन होला भन्ने लाग्छ मलाई, त्यति धेरै कलेज छन् प्राइभेट सेक्टरका।
प्राइभेट सेक्टरका कलेजहरू। अब सामुदायिक विद्यालयको अवस्था के छ हाम्रो वडामा चाहिँ?
हाम्रो वडामा रहेका दुईटा सामुदायिक विद्यालय छ। विद्यालय त तिनवटा छन् सामुदायिक, एउटा निर्मल बाल विकास विद्यालय छ, यो बौद्धिक अपाङ्गता भएको स्कुल, र दुईटा चाहिँ माध्यमिक विद्यालय छन् र शिक्षकहरूको असाध्यै अभाव छ।
हो, मैले जोड्न खोजेको चाहिँ तपाईँहरूले अधिकार छ, तपाईँहरूलाई अधिकार शिक्षाको क्षेत्रमा यति ठुलो अधिकार हुँदा पनि स्थानीय सरकारले शिक्षाको परिवर्तन गर्न सकेन, स्थानीय सरकारले शिक्षाको आमूल परिवर्तन गर्न सकेन, गुणस्तरीय शिक्षा दिन सकेन भन्ने नागरिकको गुनासो छ। अब तपाईँहरूको कार्यकालमा यो सम्भावना के देख्नुहुन्छ तपाईँले?
अब यो कस्तो छ भन्नुहुन्छ भने यो पुरानै संरचना धेरै छन्। हेर्नुहोस्, यो पुरानो संरचना ध्वस्त नभइकन नयाँ चाहिँ बनाउन गाह्रो।
पुरानो संरचना, पुरानो शिक्षक,
पुरानै शिक्षक, परम्परा फेरि सोच, अनि बढ्ता के हो भन्नुहुन्छ भने शिक्षकहरूमा शिक्षा दिने भन्दा राजनीति गर्ने बढ्ता भयो कि।
पुरानै परम्परावादी सोच
त्यसले गर्दाखेरि विद्यार्थीहरूले यो सार्वजनिक विद्यालयमा पढाउनेहरूले स्तरीय शिक्षा प्राप्त गर्नै सकेनन्।
होइन। नागरिकको चाहिँ तपाईँको एक किसिमको सरकारको लगानी स्थानीय सरकारले पनि हेरिरहेको छ। अहिले सरकारको लगानी सामुदायिक विद्यालयमा छ। अब सुविधा सम्पन्न व्यक्तिहरूले तपाईँको अधिकांश उपत्यकाभित्रका जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले प्राइभेट विद्यालयमा तपाईँको बच्चाहरू पढाउनुहुन्छ, ध्यान त्यता अलिक कम भएको छ र अलि गरिबी न्यून आयस्तर भएका जो बाहिरबाट आउनुहुन्छ ती नागरिकहरूले आफ्ना बच्चाहरूलाई पढाउनुहुन्छ सामुदायिक विद्यालयमा। अनि स्थानीय सरकारको पनि ध्यान अलि नगएको हो कि भन्ने एक किसिमको बुझाइ पनि छ।
अब यस्तो छ, तपाईँको स्थानीय सरकारको ध्यान नगएको भन्न त मिल्दैन, महानगरपालिकाले हर प्रयत्न गरिरहेको छ। र अब यसलाई अलि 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 अप्ठ्यारो स्थिति छ कि यो राजनीतिका कारणले पनि धेरै शिक्षकहरू राजनीतिज्ञ हुने
तपाईँ स्वीकार गर्नुहुन्छ अहिले पनि शिक्षामा चुनौती छ उपत्यकाभित्र।
छ।
यो त अहिले सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को सामुदायिक विद्यालयको कुरा गरिरहेका छौँ हामीले। मुलुकभरि नै यस्तै किसिमको चुनौती छ शिक्षामा।
छ, सामुदायिक शिक्षामा छ। अब यो प्राइभेट सेक्टरले चाहिँ बढी हालीमुहाली गरिरहेको छ। अब यसलाई बिस्तार बिस्तार कन्ट्रोल गर्दै अब यो हाम्रा सामुदायिक विद्यालयहरूलाई पनि त्यही गुणस्तरको शिक्षा दिन सकियो भने वास्तवमा कसैले पनि विद्यार्थीहरू त निजी विद्यालयमा लान पर्दैन नि, लानु नपर्ने नि। अब मलाई चाहिँ के लाग्छ भने म चाहिँ त्यही स्कुल सार्वजनिक विद्यालयमा पढाउँछु, मेरा छोराछोरी चाहिँ निजी स्कुलमा पढाउने, यो पनि सुहाउने कुरा हो र? यस्तो कुरा हुनु हुँदैन, त्यो शिक्षकले सोच्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। शिक्षकका छोराछोरी कम्तीमा पनि त्यही सार्वजनिक विद्यालयमा पढ्नुपर्छ र अहिले पढाउने क्रम चाहिँ अलिअलि बढ्या छ।
विगतको तुलनामा गुणस्तरीय शिक्षा अहिले चाहिँ तपाईँहरूले प्रदान गरिरहनु भएको छ पछिल्लो समय
र अहिले चाहिँ अलिकति वृद्धि भएको छ, किनभने शिक्षकहरूले पनि आफ्ना छोराछोरी सार्वजनिक विद्यालयमै भर्ना गर्न थाल्नु भएको छ।
अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँको यो जुन वडा छ महानगरपालिका वडा नम्बर 31, यसलाई समृद्ध बनाउनका लागि तपाईँले तपाईँको कार्यकालभित्र के कस्तो परिकल्पना एउटा भिजन तयार गर्नुभएको छ, छोटोमा भनिदिनुहोस् त।
हजुर, अब हामीले चाहिँ अब यसलाई सम्पन्न गर्ने कुरामा त करिब करिब भौतिक निर्माण त हामीले सम्पन्न गरिसकेका छौँ। अब यसलाई समृद्ध बनाउनुतर्फ अब यो उद्योगमा चाहिँ अलिकति हाम्रा सामान्य सानातिना घरेलु उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ र हामीले यो घरेलु उद्योगहरूलाई प्राथमिकता दियौँ र सबैलाई यहीँ बसेर खाने वातावरण मिलाउन सक्यौँ र उहाँहरूलाई सहयोग गऱ्यौँ भने वास्तवमा यो वार्ड सम्पन्न हुन सक्ने ठाउँमा छ। किनभने यो राजधानीको एउटै एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट, त्यही एयरपोर्टको नजिकै छ यो वडा। यहाँ आउने मान्छेहरूका लागि वास्तवमा यहाँका उत्पादनहरू अलि राम्रो मार्केट बनाएर मार्केटिङ मात्रै गर्न सक्यो, व्यापार मात्रै गर्न सक्यो भने पनि यो वडा समृद्ध हुन्छ भन्ने लाग्छ मलाई।
हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का अध्यक्ष नारायण प्रसाद भण्डारीसँग वडाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।